तिमी कस्तो मूर्ख केटी त, विदेशमा श्रीमान छ भन्दामा अर्काको बुढासँग टाँसेर बस्ने?
सरी, अबदेखि गर्दिनँ, गल्ती गरेछु, अब गल्ती गर्दिनँ।
तपाईँ नि माफी माग्नु। 10 वर्ष जिन्दगी बिताएकै हो,
10 वर्ष बिताएको।
हो जहिले पनि जङ्गलमै बिताएको।
अब रंग्गेहात भेटेपछि मलाई किन चाहियो?
अनि तपाईँ चाहिँ यसरी जङ्गलमा आएर बस्ने हो?
म जङ्गलमा त्यसै आएन, मैले 10 वर्ष बिताएको छु उसँग।
मेरो विचार त दुवैजना लगेर जेलमा खाँद्ने हो।
त्यो जङ्गलमा एकछिन एकछिन
जङ्गलमा साथी घुम्न आउँछ, जङ्गलमा साथी घुम्न
10 वर्ष भइसक्यो, 10 वर्ष तिमीसँग बसेर 10 वर्ष भइसक्यो।
एकछिन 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 एकछिन, होइन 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 होइन, एकछिन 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 एकछिन।
एकछिन ए लाज छैन तिमीलाई अलिकति?
भाइ यसले मेरो श्रीमान उहाँले जङ्गलमा ल्याएर डेटिङ बसिरहेको भेटाएँ, मैले रंग्गेहात भेटाएँ।
बुढा कहाँ छ तपाईँको?
मेरो बुढा विदेशमा हुनुहुन्छ।
तपाईँ तिन पानी मिडियामा बोल्दै हुनुहुन्छ यहाँ,
मलाई त उहाँले श्रीमती छैन भनेर भन्नुभएको थियो। 10 वर्ष भयो म उहाँसँग बसेको।
अनि घरमा बुढी हुँदा हुँदै छैन भन्ने हो?
Camera action roll.
होइन बुढी, कुरा त सुन न, कुरै नसुनिकन त्यत्तिकै झगडा गरेर हुन्छ?
के को कुरा सुन्ने, के को कुरा सुन्ने? हो 6 महिनादेखि पैसा नल्याएको नल्याएको भने त्यो त जग्गा किन लाल पूर्जा यही हो? के कुरा सुन्ने?
कुरा बुझ्नु पर्यो नि त पहिला। कुरै केही पनि भने छैन मैले, त्यत्तिकै उफ्रेर हुन्छ?
जग्गाको लाल पूर्जा भन्ने यही हो जग्गाको लाल पूर्जा?
के भइरहेछ यहाँ? दर्शकबिन, तिन पानी मिडियामा म तपाईँको झ्यापप्रसाद उपस्थित भइसकेको छु। यहाँ बुढाबुढीको झगडा भइरहेको रहेछ है। अब हामी यहाँ कुरातर्फ लाग्छौँ। के भयो दिदी?
भाइ यसले मेरो श्रीमान उहाँले जङ्गलमा ल्याएर डेटिङ बसिरहेको भेटाएँ, मैले रंग्गेहात भेटाएँ।
अनि तपाईँको के हो पारा सर? हेप्ने?
मैले हेपेको छैन हजुर,
अनि के गर्न खोजे तपाईँले?
छैन। मैले एउटा यहाँ बसिरहेको थिएँ, बस्दा बस्दै कुरै नबुझिकन त्यत्तिकै आएर झगडा बुझाउनु पर्यो नि त।
अनि ऊ चाहिँ को हो तपाईँको? को साथीसँग जङ्गलमा बस्छ?
मेरो साथी हो, साथीसँग जङ्गलमा नबसेर घरमा बस्छ नि त।
घरमा बस्ने हो, जङ्गल किन ल्याएको? तपाईँको नाम के हो? बुढा कहाँ छ तपाईँको?
मेरो बुढा विदेशमा हुनुहुन्छ।
तपाईँ तिन पानी मिडियामा बोल्दै हुनुहुन्छ यहाँ, बुझ्नुभयो नि? बुढा विदेशमा, अर्काको बुढासँग जङ्गलमा बस्ने हो,
मलाई त उहाँले श्रीमती छैन भनेर भन्नुभएको थियो। 10 वर्ष भयो म उहाँसँग बसेको।
अनि घरमा बुढी हुँदा हुँदै छैन भन्ने हो?
घरमा बुढी छैन भनेर होइन, छ, उसले पनि अलिकति चाहिँ कुराहरूलाई अलिकति बिगार्यो, तर मैले छ भन्दा भन्दै आएको हो होइन।
कसरी बिगार्यो? तपाईँले बिगारिरहेछ। तपाईँले कुरा मात्र होइन, तपाईँले सर्वस्व बिगारिसक्नुभयो जङ्गल ल्याएर एकदमसँगले।
अब जङ्गलमा त अब साथीहरू यसो घुम्न आएको हो,
त्यो जङ्गलमा एकछिन एकछिन
जङ्गलमा साथी घुम्न आउँछ, जङ्गलमा साथी घुम्न
10 वर्ष भइसक्यो, 10 वर्ष तिमीसँग बसेर 10 वर्ष भइसक्यो।
एकछिन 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 एकछिन, होइन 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 होइन, एकछिन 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 है, एकछिन
एकछिन ए लाज छैन तिमीलाई अलिकति? लाज छैन अलिकति? 10-10 वर्षसम्म मसँग बसेर श्रीमती छैन भने मलाई ल्याएको हो कि होइन?
एकछिन रोक्नु न, आवेशमा नआउनु। यहाँ आइसक्यो त तिन पानी मिडिया कुरो मिलाउन। तपाईँले साँच्चीकै बिहे गर्ने भने हो?
मैले बिहे गर्ने भनेको होइन, साथी हो। अब परि आयो भने बिहे पनि गर्छु।
कसरी गर्ने त अनि घरमा बुढी हुँदा हुँदै?
घरमा बुढी भए अब 10वटा आए पनि मिलाउन सक्। मैले चाहिँ के भएको थियो भने साथी बनाउने, एउटा गर्लफ्रेन्ड बनाउने, घरको एउटा फ्यामिलीले चाहिँ मलाई सपोर्ट नदिएर र अलिकति कमी कमजोरीले पाइसकेपछि मैले अलिकति साथी बनाउनु पर्ने।
सपोर्ट चाहिँ के गर्लफ्रेन्ड नबना भने हो?
मैले
तपाईँबाट कमी कमजोरी पाउनु पऱ्यो, के कुरा हो?
मबाट के कमी कमजोर भयो? यत्रो घरले छोरा पाइदेखा के कमी कमजोर भयो देखाउनु त।
घोरले छोरो पारा मात्रै हुन्छ,
त्यो भने के चाहियो तपाईँलाई?
बानी बेहोरा राम्रो हुनु पर्यो। घोरले छोरा पारा हुने भए त बाटोमा हिँड्ने मान्छेले पनि पाउँछ नि।
ए बानी भनेको जङ्गलमा आउने यस्तो यस्तो केटीको बानी चाहिँ राम्रो हुने, घर परिवार स्याहारेर बस्ने केटी चाहिँ राम्रो हुने तपाईँलाई?
बुढालाई गर्ने पावर।
अब म चाहिँ एउटा कुरा के भन्न गएँ भन्दा तिन पानी मिडियामा चाहिँ अर्काको बुढो अर्काको बुढी मिलाउने काम चाहिँ मैले गर्छु है, म मिलाइदिन्छु, हल्ला नगर्नु। तपाईँको विचार के छ अब?
मेरो विचार त दुवैजना लगेर जेलमा खाँद्ने हो।
जेलमा खाँद्ने?
यस्तो दुनियाँ केटी घुमाउनेसँग बस्नु छैन मलाई।
तपाईँको विचार के छ?
मेरो विचार चाहिँ अब उसले जे भन्छ त्यही गर्छु। अब लगेर मलाई खाँदेर उसलाई राम्रो हुन्छ भने म खाँदिन्छु, बस्छु।
तपाईँले खाँदैछि त उहाँ खाँदिने गर्ने नि त।
जेलको हावापानी खाएर मलाई बस्छु।
खाँदिने हो, मैले त खाँद्ने हो। यत्रो 6-6 महिनासम्म, यत्रो वर्षसम्म त मलाई एक्लै बनाउनु भयो भने अब रंग्गेहात भेटेपछि मलाई किन चाहियो?
अनि तपाईँ चाहिँ यसरी जङ्गलमा आएर बस्ने हो?
म जङ्गलमा त्यसै आएन, मैले 10 वर्ष बिताएको छु उसँग। त्यही भएर म आज यहाँ घुम्न आएको।
10 वर्षसम्म के बिताउनु भयो?
जिन्दगी बिताएको छु। मेरो श्रीमान बाहिर हुनुहुन्छ।
घरमा उहाँको परिवार छ होइन?
मलाई छैन भन्नुभएको थियो उहाँले।
उहाँको परिवारले जिन्दगी राम्रोसँग बिताउन पाइरहनु भएको छैन, तपाईँ जङ्गलमा आएर जिन्दगी बिताइदिने
मलाई छैन भन्नुभएको थियो, मैले त्यही विश्वासले उहाँलाई माया गरेको।
हो त सर? झुट बोल्ने हो?
अर्काको परिवार छ कि छैन यस्तो राम्रो केटा देख्यो भने कि अर्का बुढाको पछि लाग्ने हो?
एकछिन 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 सर, 10 वर्ष जिन्दगी बिताएकै हो,
लाज लाग्छ अर्को तिमीलाई?
10 वर्ष बिताएको।
हो, जहिले पनि जङ्गलमै बिताएको?
जङ्गलमा बिताएको भन्दा नि हामी घुमियो, एउटा जङ्गलमा चाहिँ आज घुम्न आएको।
कहिलेकाहीँ त घरतिरै गएर बिताउँदा नि हुन्थ्यो जिन्दगी, त घरमै लगेर गयो भए हुन्थ्यो नि त।
कहिलेकाहीँ हामी त्यसरी त्यो जिन्दगी घरतिरै बिताउने भने होइन, एउटा घुमफिर साथीभाइको।
हेर्नु दिदी होइन, अब गल्ती उहाँले गरिहाल्नुभयो। अब उहाँले तपाईँले जे भने नि मान्छु भन्नुहुन्छ, घरमा लिएर जान्छु राख्छु भन्नुहुन्छ, के छ त विचार?
मलाई त चाहिँदैन, मलाई यस्तो केटाहरू चाहिँदैन चाहिँदैन। जब म हुँदा हुँदै मेरो अगाडि सौता हाल्नु तयार हुन्छ भने भोलि नहाल्न भने सक्दैन नि त। म कसरी खुसी हुन सक्छ भन्नु भाइ?
के गर्ने अब सर?
उहाँको भनाइ के हुन्छ त्यही मान्ने हो। अब मैले नगर्नु थियो गरिसकेँ, गरिसकेपछि अब भनाइ के छ?
तपाईँको भनाइ माफी माग्नु, माफी माग्नु, माफी माग्नु न यहाँ तिन पानी मिडियाले भनेपछि माफी माग्नु यहाँ।
सरी, अबदेखि गर्दिनँ, गल्ती गरेछु, अब गल्ती गर्दिनँ।
तपाईँ नि माफी माग्नु, माफी माग्नु न भनेको, माग्नु, माफी माग्नु भने के टुवा हेरेको लाटाले पापा हेरेको छु, माफी माग्नु यहाँ।
सरी दिदी, मलाई त उहाँले मैले बिहा गरेको छुइनँ भनेर मलाई फकाउनु भएको थियो। मेरो पनि श्रीमान धेरै भयो विदेशमा बस्नुभएको, फर्केर आउनुभएको थिएन। मलाई त उहाँले श्रीमती छैन भनेर भन्नुभएको थियो। 10 वर्ष भयो म उहाँसँग बसेको।
अनि घरमा बुढी हुँदा हुँदै छैन भन्ने हो।
बाहिर गएको विदेश कसको लागि? तिम्रो लागि गए होइन?
छैन भनेपछि के गर्ने त? मेरो श्रीमान फर्केरै आउनुभएको छैन, मरेर बाँचे केही थाहा छैन। म एक्लो थिएँ, त्यही भएर उहाँसँग आएको।
छैन भन्दा अर्का घरमा परिवार छ कि छैन बुझ्नु पर्दैन?
अब कुरो सुन्नुहोस्, तपाईँले 6 महिना कमाएको पैसा घर दिने कि नदिने कि यतैतिर 10 वर्षमा गयो?
6 महिना कमाएको पैसा चाहिँ मैले जग्गा किनेको छु।
ए जग्गा छ लाल पूर्जा उहाँ कि उतै छ?
त्यो जग्गा किनेको चाहिँ मैले लाल पूर्जा चाहिँ अब त्यो अलिकति क्लियर भएको छैन, क्लियर भएपछि लाल पूर्जा देखाउँछु म।
ल कहिलेसम्म, एकछिन कहिलेसम्म देखाउने
क्लियर चाहिँ कहिले हुन्छ त? क्लियर चाहिँ कहिले हुन्छ?
क्लियर अब यो 2-4 महिनापछि क्लियर हुन्छ।
हो?
मैले पनि त्यो किस्ता बुझाइरहेको छु, त्यही कारणले चाहिँ घरमा जति पैसा दियो त्यति नै हो भन्ने।
ल तपाईँले 3 महिनामा
ए किस्ता बुझाएको, जङ्गलमा आएर किस्ता बुझाएको हुन्छ?
एकछिन सुन्नुहोस् न, उहाँले 3 महिनापछि तपाईँलाई जग्गाको लाल पूर्जा देखाउने गरे होइन, त्यतिखेर फेरि बोलाउनु जग्गाको लाल पूर्जा आउँदाखेरि त्यो जग्गा चाहिँ तपाईँको नाममा पास गरिदिनुपर्छ है।
मलाई त मेरो नाममा चाहिहाल्यो नि, त्यो त दुःख गरेको पैसा। मेरै बुढा हो, मेरो बुढाले दुःख गरेको पैसा मलाई चाहिँदैन।
घरमा छोरो पनि छ होइन?
घरमा छोरो छ, पढ्नु पर्यो, खुवाउनु पर्यो।
ल दिदी ठिक छ, अब उहाँले तपाईँलाई पूर्जा दिनुहुन्छ, तपाईँले उहाँलाई पास गरिदिनु पऱ्यो उहाँको नाममा जग्गा। कति किन्नुभयो?
मैले 4-5 आना किनेको छु।
ल 4-5 जना रहेछ, ठिक छ, उहाँलाई गरिदिनु। अब कान्छी बुढीलाई पनि राख्नु, जेठी बुढीलाई पनि राख्नु, माया गरेर बस्नु दिदी।
लाल पूर्जा गरिदिने भन्नुभएको छ, जग्गा मेरो नाममा गरिदिने भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ दिदी, तपाईँको जस्तो बुढा विदेश गएको, बुढी विदेश गएको, बुढाले अर्कै लिएर गएको हो होइन, यो चाहिँ मैले गर्छु मिलाउने काम। आज अलिकति लागेन, ठिक छ। अब चाहिँ म के भन्छु भन्दा घरमा लगेर राम्रोसँग राख्नु, बुझ्नुभयो नि? फेरि पनि म आउन नपरोस्। यता हेर्नुहोस् है दर्शकबिन, म झ्याप भए पनि कुरा चाहिँ क्लियर गर्ने मान्छे हो। आइन्दा यस्तो कसैले पनि नगर्नु होला, तपाईँका लागि तपाईँका परिवारका लागि भनेर विदेश गएर दुःख गर्नुभएको छ श्रीमानज्यूले, बुझ्नु भएको छ? बुझ्नु भएको छैन? बुझ्नुहोस्, राम्रोसँग गर्नुहोस्, घर व्यवहार हेर्नुहोस्, बालबच्चा पाल्नुहोस्, यसरी जङ्गल झाडी झाडीतिर आएर नबस्नुहोस्, सर्पले टोक्छ। धन्यवाद।